श्रीमतीको बारे केही कुरा भन्छु, ठिक छ? भन्दाखेरि अहिले सुन्दा अन्नेसेसरी जस्तो लाग्छ होला, तर यो किन इम्पोर्टेन्ट छ भनेर बुझ्दै गइन्छ मैले भन्दै गएपछि, ठिक छ नि? एउटा एटेन्सन डिस्ट्र्याक्टेड हुन नदिने, तपाईँको श्रीमती अथवा तपाईँको गर्लफ्रेन्डको बारे भन्दैछु ल। अहिले वर्ल्ड वाइड सबैतिर मेनको मेन्टल हेल्थको बारेमा ठुलो इस्यु भइरहेछ कि धेरै नै जना पुरुषहरूले चाहिँ आत्महत्या गरेर आफ्नो जीवन अन्त गरिरहेको धेरै भइसक्यो। नेपालकै डेटा अनुसार सायद विश्व नै भरि हरेक वर्ष डिभोर्सको रेटहरू एकदमै धेरै बढ्दै गइरहेछ है। अब सबैमा लागू हुन्छ भन्ने कुरा होइन, तर जेनरली तपाईँहरूले सोचेर हेर्नुहोस्, श्रीमान र श्रीमतीको डिभोर्स हुन्छ। त्यसरी डिभोर्स भइसके पछाडि के हुन्छ भनेदेखि एक वर्ष दुई वर्षभित्र पछाडि श्रीमती बिस्तारै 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 फेरि आफ्नो लाइफमा चाहिँ फेरि पनि ऊ रिटर्न ब्याक हुँदै जान्छ, ऊ राम्रैसँग चल्दै गएको हुन्छ। तर केटाहरू चाहिँ डिभोर्स भइसके पछाडि पुरै ध्वस्त हुन्छ नि। यो कुरा तपाईँहरूले याद गर्नु भएको छ कि छैन? सबैमा लागू हुन्छ भन्ने होइन, तर जेनरली भन्दैछु म। श्रीमती चाहिँ अब श्रीमतीले पहिल्यैबाट माया गर्थिन होला भन्ने पनि केसेस होला, त्यो डिफ्रेन्ट कुरो भयो। जेनरली भन्दाखेरि चाहिँ श्रीमती चाहिँ राम्रैसँग आफ्नो लाइफमा मुभ अन हुँदै जाने अनि श्रीमानको लाइफ चाहिँ पुरै ध्वस्त नै हुने, पछि गएर सुसाइडल हुने, मेन्टल इस्युज आउने, एडिक्सनमा फस्ने, यस्तो धेरै नै कुरा हुने। तपाईँहरूले यस्तो कुरा कहिले नोटिस गर्नुभयो त? यसो याद गर्नुभएको छ? कस्तो सिचुएसन हो भने श्रीमती किन इम्पोर्टेन्ट भयो यो कथामा, हाम्रो जीवनमा श्रीमती अथवा तपाईँको रोमान्टिक रिलेसनसिप कोसँग छ त्यो किन इम्पोर्टेन्ट हुन गयो भनेर म तपाईँलाई भन्छु ल। फर इक्जाम्पल, तपाईँको श्रीमतीले कुनै कुरामा बदमासी गर्दैछ, तपाईँलाई चित्त नबुझ्ने कुरा गर्दैछ, तपाईँको मन दुखाउँदैछ, जेनरल कस्तो हुनसक्छ। त्यस्तो भयो भने तपाईँले त्यो कुरा कसलाई गएर भन्नुहुन्छ? यो एउटा क्वेसन हो। यही ठाउँमा यदि मानौँ तपाईँको श्रीमतीलाई तपाईँले केही गरी चित्त दुखाउनु भएको छ, कुनै तपाईँको एक्टिभिटीले, त्यो त हामीले कति गर्यो कति गर्यो, तर जेनरली अहिले उदाहरणको लागि श्रीमतीलाई तपाईँले कुनै कुरामा चित्त दुखाउनु भएको छ या पैसाकै कमीले या कुनै पनि कारणले उसको मन अशान्त छ भने उसले त्यो कुरा अरूहरूलाई भन्छ अनि सेयर गर्छ होला कि गर्दैन होला? सेयर गर्छ नि, किनभने उसको साथीहरू छ नि, उसको साथीहरू छ नि, उसको माइती छ, उसको विभिन्न, उसको जहिले पनि श्रीमतीहरू कम्युनिकेसनमा एकदम राम्रो हुन्छ। केटी मान्छेहरू कम्युनिकेसनमा, रिलेसनसिप बनाउनुमा एकदमै राम्रो हुन्छ। त्यसो भइसकेपछि के भयो भने तपाईँ उसको संसारको एउटा इम्पोर्टेन्ट पार्ट हो, एकदमै ठुलो इम्पोर्टेन्ट पार्ट हो। तर भोलि गएर तपाईँ नै रहनु भएन भने पनि उसँग अरू रिमेनिङ रिलेसनसिप त बाँकी बसिराख्यो नि। एकदमै बेसिक उदाहरण दिन्छु नि, तपाईँ एउटा एकदमै दुःखलाग्दोवाला तपाईँको टिकटक एउटा बनाउनुहोस् है, त्यसरी टिकटक बनाएर तपाईँको पोस्ट गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँलाई कतिजनाले ओहो के भएछ तिमीलाई, के समस्या पर्यो भनेर कतिजना केटीहरूले तपाईँलाई कमेन्ट गर्छ? गर्छ। तर त्यही ठाउँमा अनि तपाईँको हाम्रो श्रीमतीले कुनै केटी मान्छेले चाहिँ मलाई एकदमै दुःख भएको छ, यस्तो हो, के गर्नु नि, माया भनेको यस्तै रहेछ भनेर सेन्टिमेन्टल कुनै त्यो बनायो भने कतिजना केटाहरूको मेसेज रिक्वेस्ट आउँछ होला, कतिजना केटाहरूको चाहिँ के आउँछ होला, कमेन्ट्सहरू आउँछ होला। यो राम्रो हो नराम्रो हो भनेको फरक पर्सपेक्टिभ। मैले अहिले बुझाउन खोजेको कुरा चाहिँ उसलाई यदि इमोसनल सपोर्ट चाहिएको अवस्थामा उसँग अलरेडी त्यस्तो खाले रिलेसनसिपहरू अलरेडी इन प्लेस छ, त्यो भएपछि तपाईँसँग ऊ अलग नै भयो भने तापनि उसको संसारै सिद्धिने भन्ने हुँदैन कि जेनरली मोस्ट केसेसमा। मैले भनेको बुझ्नुभयो? मैले भनेको बुझ्नुभयो? तपाईँलाई यदि कुनै कारणले श्रीमतीसँग चित्त दुख्यो भने त्यो कुरा सेयर गर्ने तपाईँसँग एकजना पनि मान्छे छैन होला। तर तपाईँको श्रीमतीलाई कुनै कुराले मन अशान्त छ भने उसँग त्यो सेयर गर्ने धेरैवटा रिलेसनसिपहरू छ होला है। अहिलेसम्म हामीले सोच्दाखेरि चाहिँ कुन स्टाइलले सोच्छौँ भने हुन पनि हो, बराबरी हो, उस्तै त हो नि श्रीमती र म भन्ने जस्तो हाम्रो पर्सपेक्टिभ हुनसक्छ। तर बायोलोजीले त्यो कुरा अग्री गर्दैन, साइकोलोजीले त्यो कुरा अग्री गर्दैन नि। साइकोलोजीले त के भन्छ भने उनीहरू सोसल, त्यो एकदमै सोसल हुन्छ अनि त्यस्तो रिलेसनसिपहरू उनीहरूको टन्नै इन प्लेस हुन्छ, तर तपाईँको केही पनि हुँदैन। अनि त्यो बेलामा यदि तपाईँको डिभोर्स भयो भने नि, त्यो बेलामा यदि तपाईँको डिभोर्स भयो भने त बच्चाहरूलाई कसले राख्ने भन्ने प्रश्न जब उठ्छ त्यतिखेर अदालतले कसलाई सपोर्ट गर्छ?
श्रीमतीलाई सपोर्ट गर्छ नि, आमासँग बच्चा बसोस् भन्ने इच्छा उसले व्यक्त, बरु श्रीमानलाई पैसा तिराउने तर बच्चा चाहिँ श्रीमतीसँग आमासँग बसोस् भन्ने हुन्छ नि, होइन र? अनि यतापट्टि श्रीमानको ठाउँबाट हेर्दाखेरि त श्रीमती जोसँग जो एउटा मात्रै रिलिज थियो कि मेरो इमोसनहरू म डिस्टर्ब भएको बेलामा मेरो भावनालाई बुझ्न सक्ने, मलाई नजिकबाट चिन्न सक्ने भनेको एउटा मात्रै मान्छे थियो, श्रीमती अथवा आमा। केटा मान्छे त पक्कै पनि होइन, केटा मान्छे त पक्कै पनि होइन। यो सिचुएसन हो। अनि यदि मेरो इमोसनल रिलिज गर्ने मसँग केही पनि ठाउँ नै छैन, ल त्यो पनि ठिकै छ भनेर माने भने पनि तपाईँलाई जीवन जिउनको लागि मैले लाइफमा यो गर्नुपर्छ, मैले मेरो बच्चाको लागि मैले यति कमाउनै पर्छ, मैले बचाउनै पर्छ भन्ने एउटा एम्बिसन त तपाईँको थियो नि, जसले तपाईँको लाइफलाई डिरेक्सन दिइरहन्थ्यो। तर अब के हुने भयो? अब के हुने भने इमोसनल रिलिज गर्ने ठाउँ पनि त्यो तपाईँको श्रीमती थियो, त्योसँग तपाईँ अलग भइसक्नुभयो। अनि त्यस पछाडि मेरो बच्चाको लागि म केही गर्छु नि त भनेर अलिकति बाँच्ने एउटा सहारा जुन बच्चा तपाईँको हुन सक्थ्यो त्यो पनि अदालतले श्रीमतीलाई दिइदियो। अनि श्रीमानको तर्फबाट अथवा केटा मान्छेको पक्षबाट हेर्दाखेरि त केही पनि बाँकी रहँदैन नि। केटा मान्छेको रिलेसनसिप डिफ्रेन्ट खाले हुन्छ। तपाईँ र मैले ध्यान दिएर कुनै समय दुईजना बुढाहरू चौतारीमा बसिरहेको हुन्छ, उनीहरूको कुरा तपाईँले ध्यान दिएर सुन्नुहोस् के। राजनीतिको बारे हुनसक्छ, समाजको बारे हुनसक्छ, विभिन्न इम्पोर्टेन्ट कुराहरूबाटे बारे गहिरो गहिरो गफहरू उनीहरूले गर्छन्। इभन हामीहरू पनि समटाइम्स एकअर्कासँग बोल्दाखेरि जिन्दगीको बारे गहिरो गहिरो कुराहरू हामीले गर्छौँ होला, तर हामीले कहिले पनि के कुरा गर्दैनौँ भने मलाई यस्तो यस्तो अनुभव भइरहेछ, मेरो मनको भावना यस्तो छ भनेर इमोसनल जुन कुराहरू छ त्यो हामीले कहिले पनि गर्दैनौँ। केटा मान्छेहरूको रिलेसनसिप त्यस्तो हो नि, एकदमै डेप्थ हुन्छ, अनि पऱ्यो भने जुझ्न पनि जानेवाला रिलेसनसिप हुन्छ। हाम्रो रिलेसनसिप हुन्न मैले भनेको छैन, तर इमोसनल रिलिज हुने खाले रिलेसनसिप हाम्रो हुन्न। हाम्रो त लजिक बेसमा यो भनेको यस्तो हो, तिमी यो पार्टीमा लाग्नुको रिजन यो, मेरो विषयमा मेरो पर्सपेक्टिभ यस्तो यस्तो हो भनेर थटफुल कुराहरू हामी गरिदिन्छौँ, साहित्यको कुरा गरिदिन्छौँ, बरु जेसुकै कुरा गरिदिन्छौँ, रकेटको बारे कुरा गरिदिन्छौँ, फरक परेन। तर आफ्नो इमोसनल रिलिजको बारे हामीले केही पनि कुरा गर्दैनौँ भनेको बुझ्नु भइरहेछ। त्यस कारणले एकदमै इजिली यो एडिक्सनले गर्दाखेरि रिलेसनसिपमा प्रब्लम आइरहेछ। त्यो भएर मेरो श्रीमतीले मलाई यस्तो गरी चाहिँदैन भनेर अहिले तपाईँ इमोसनको भरमा सोचिदिनु भएछ, ठिकै छ, ठिकै छ, पाइन्छ। तपाईँको गर्लफ्रेन्डलाई तपाईँ यति समयसम्म मलाई फोन गरिनँ, म यसलाई छोडिदिन्छु भनेर सोच्नु भइरहेछ, ठिकै छ, ठिकै छ। तर सबै हिसाब किताब तपाईँले गर्नु भएको छ कि छैन? कुनै कुराले एकदमै धेरै मन दुख्यो भने सायद त्यही श्रीमती मात्रै छ जसले तपाईँलाई सपोर्ट गरिरहन्छ। अहिलेको केसमा हाम्रो अहिलेको यो परिस्थिति कस्तो छ भने हामीले यति धेरैतिरबाट सबै कुरा भत्काएको हो कि आमा बुवासँग टचमै छैन धेरै, अनि समाजको कोही मान्छेसँग कसरी पोजिटिभ रिलेसनसिप हुनसक्छ र जतिसुकै मिस्टेक गरे पनि कन्टिन्यू घरन्डो जसरी सपोर्ट गरिरहने श्रीमती मात्रै छ। अनि एकछिनको इमोसनको भरमा छोडिदिन्छु म त्यसलाई भनेर तपाईँले इजिली सोच्नु भइरहेछ कि क्या हो?